न्यायाधीश नीतिज राईको इजलासमा सकियो रविको थुनछेक बहस। रवि लामिछानेले भन्नुभयो, श्रीमान मलाई खाँदै नखाएको विष लाग्यो। यही शुक्रबार न्यायाधीश नीतिज राईले रविलाई रिहा गर्ने आदेश दिँदै रविलाई साधारण तारिखमा रिहा गर्लान् कि धरौटीमा रिहा गर्लान् त? आउनुहोस् दर्शकबिन चर्चा गरौँ। दर्शकबिन, यति बेला पोखरामा रवि लामिछानेको थुनछेक बहस सकिएको छ। न्यायाधीश नीतिज राईको इजलासमा बयान सकिएपछि नीतिज राईले के आदेश दिनुहोला भनेर यति बेला सर्वत्र चासोको विषय बनिरहेको छ। हिजो रवि लामिछानेको थुनछेक बहसको लागि 10 जनाभन्दा बढी प्राइभेट वकिलहरू उपस्थित हुनुभएको थियो। आज भने रविको थुनछेक बहस सकिएको छ र यही शुक्रबार नै न्यायाधीश नीतिज राईले रविलाई तीनवटा विकल्पहरूमध्ये एउटा विकल्पमा आदेश दिनुहुनेछ। रवि लामिछाने पूर्ण रूपमा निर्दोष भएको खण्डमा रवि लामिछानेलाई बिना शर्त रिहा गर्ने आदेश पनि हुन सक्छ। राजनीतिक प्रतिशोधकै आधारमा रवि लामिछानेलाई फसाउने षड्यन्त्र भएको आजको थुनछेक बहसमा वकिलहरूले दावी गर्नुभएको छ। रविले सहकारी ठगी गरेको भए त प्रमाण भेटिन्थ्यो, उहाँलाई खाँदै नखाएको विष लाग्यो, अब विष झार्ने काम हामी गर्छौँ वकिलहरूले भन्नुभएको छ। दर्शकबिन, यति बेला काङ्ग्रेस महामन्त्री गगन थापाले एउटा सार्वजनिक कार्यक्रममा सहकारी ठगीमा संलग्न भएका काङ्ग्रेसका मान्छेहरू छन् भने पनि तिनीहरूलाई पनि पाता कसेर कारबाही हुन्छ भन्ने अभिव्यक्ति दिनुभएको छ। दर्शकबिन, सबैभन्दा पहिले गगन थापाको यो भाषण सुन्नुहोस् अनि बाँकी कुरा गरौँला।
अब नेपाली कङ्ग्रेसको नेता होला, पदाधिकारी होला, ठुलै मान्छे होला, म त यहीँबाट फेरि मैले भनिरहेको सरकारलाई, मैले यहाँ बाहिर मात्र बोलेको होइन, म सरकारको गृहमन्त्रीलाई, प्रधानमन्त्रीलाई भनेको कोठामा पनि भनिरहेको छु, सार्वजनिक पनि भन्छु। यदि काङ्ग्रेसको नेता, काङ्ग्रेसको पदाधिकारी कोही मान्छे सहकारीको ठगीमा कहीँ कतै पनि अनुसन्धानले देखाउँछ भने त्यसै गरिकन पाता कसरी लिन्छ।
दर्शकबिन, अब गगन थापाको कुरा तपाईँहरू पत्याउनुहुन्छ त?
गगनजीप्रति मलाई साँच्चै दया लागेको छ। कति तल कति छिटो झर्न सके हो त्यस्तो एउटा राम्रो सम्भावना बोकेको युवा नेता यति छिटो यति अनैतिक र झुटो कुरा गर्न सक्ने हुनुभएको देख्दा उहाँप्रति मलाई साँच्चै नै दया लागेको छ। 100% झुटो कुरा हो र मैले भनेको छैन, बरु भन्दा पनि भन्दिनँ। मलाई त मैले भनिराखेको छु कि सरकारबाट बाहिर आएर जनतामा जाँदा नै हामीलाई सहज भइराखेको छ। सरकार तपाईँहरू 84 सम्मै चलाउनुहोस् भनेको छु मैले।
उनले आफ्नै पार्टीको धनराज गुरुङलाई अहिलेसम्म कारबाही गर्न सकेका छैनन् कि धनराज गुरुङले काङ्ग्रेस पार्टी छोडिसकेका हुन् र धनराज गुरुङ त काङ्ग्रेसका उपसभापति पनि हुन् भन्ने खबर सुनिन्छ त, तर उनलाई अहिलेसम्म कारबाही भएको छैन। तर गगन थापाले हाम्रै पार्टीभित्रको पनि छ भने पाता कसेर कारबाही हुन्छ भन्नुको मतलब चाहिँ के? के धनराज गुरुङलाई गगन थापाले अहिलेसम्म देखेका छैनन् त? यत्रो चर्चा भइरहेको छ। अझ त रवि लामिछानेले सहकारी ठगीको प्रमाण छ भन्दै सांसद अवरुद्ध गर्दै एउटा खाली कागज, खाली खोस्टा कागज हल्लाउने अनि प्रमाण दिन नसकेर आफू भारततिर जाने अनि नेपालमा चाहिँ कारबाही गरिन्छ भनेर भन्ने। अझ त सार्वजनिक कार्यक्रममा गगन थापाले पार्टीभित्र जसलाई पनि कारबाही हुन सक्छ भन्नुहुन्छ। एमालेका ऋषिकेश पोखरेललाई पनि अहिलेसम्म कारबाही भएको छैन। धनराज गुरुङलाई त कारबाही हुने कुरै भएन, सत्ता उनकै शासन उनकै। रवि लामिछानेलाई मात्रै राजनीतिक प्रतिशोध लाग्दो रहेछ, रवि लामिछानेलाई मात्रै कानुन लाग्दो रहेछ। यो त सरासर राजनीतिक प्रतिशोध हो साथीहरू। दर्शकबिन, तपाईँहरू यदि रवि लामिछानेलाई बिना शर्त रिहा गर्ने आदेश आओस् भन्ने चाहनुहुन्छ भने रविका समर्थक जतिले कमेन्टमा रवि लामिछाने लेखेर रवि लामिछानेको हौसला बढाइदिनु होला। अहिलेलाई भने यत्तिकै, नयाँ समाचार, नयाँ अपडेट, नयाँ भिडियो लिएर आउनेछु। त्यतिन्जेलसम्मलाई जय देश, जय नेपाल, नमस्कार, सबैको जय होस्।